How to invest in share market? कसरी सेयर मार्केटमा लगानी गर्ने, यो प्रश्नले सबै लगानीकर्ताले सताएको हुन्छ। स्वागत छ युट्युब च्यानलमा। आजको छोटो मिठो भिडियोमा हामी तपाईलाई बताउनेछौँ कि नेपाली सेयर बजारमा तपाईले कसरी लगानी गर्दा तपाईलाई उत्तम फाइदा मिल्नेछ। फर्स्ट टाइम युट्युब च्यानलमा हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। सेयर मार्केट नेपालको सम्पूर्ण अपडेट र जानकारीका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित अनलाइन टिभीको साथमा। सुरु गरौँ भिडियो। भिडियोलाई अन्तसम्म हेरेर कमेन्ट र सेयर पनि गर्नुहोस् र बुझ्नुहोस् नेपाली सेयर बजारको बारेमा पूरा जानकारी, कसरी लगानी गर्ने अथवा कसरी किन्ने सेयर। दर्शकवृन्द साथीहरू, सेयर कसरी किन्ने अथवा सेयरमा लगानी कसरी गर्ने कुरा एउटै हो, तपाईले बुझ्नुपर्छ ध्यान दिएर, हैन। आइपिओ जारी गर्नुभन्दा एक साता अघि सम्बन्धित कम्पनीहरूले आह्वान पत्र निष्कासन गर्छन्। अहिले सेयर बजार भन्दा पनि तपाईको सर्टकटमा आइपिओ भन्दाखेरि बढी बुझ्छन् मान्छेले, हैन। यो आह्वान पत्रमा कम्पनीले कति सेयर कुन मितिदेखि निकाल्दैछ भन्ने जानकारी दिन्छ। आह्वान पत्रले कम्पनीको सेयरमा कतिसम्म र कहाँसम्म कहाँबाट आवेदन दिन सकिन्छ भन्ने बाहेक कम्पनीको हालको स्थिति र भविष्यको योजना समेत उल्लेख गरेको हुन्छ। आह्वान पत्र राम्ररी अध्ययन गर्न सक्नेले त्यहीँबाट पनि कम्पनीको धेरै जानकारी पाउँछ। यस्तो आह्वान पत्र धितोपत्र बोर्डबाट स्वीकृत भएको हुँदा लगानीकर्ता विश्वसनीयतामा भर पर्न सक्छन्। आह्वान पत्रमा उल्लेख भएको सेयर बिक्री प्रबन्धक तथा तोकिएका सङ्कलन केन्द्रबाट सेयरमा लगानी गर्न फारम पाइन्छ। साथीहरू, अहिले त तपाईको सेयर भर्नका लागि तपाईले खासै गाह्रो छैन। तपाईले चाहिँ नि डिमेट खाता खोलिसकेपछि तपाईले घरमै बसेर मेरो सेयरबाट तपाईले चाहिँ अहिले त सेयर भर्न पाउनुहुनेछ, हैन। तर तपाईले चाहिँ नि आह्वान पत्र तपाईले पढ्नु भएन भने तपाईले चाहिँ नि त्यहाँनिर 50% त्यो कम्पनीको त्यो आइपिओको बारेमा तपाईले नलेज गुमाउनु भयो भन्ने चाहिँ त्यहाँ तपाईले बुझ्नुपर्ने हुन्छ। फारममा लगानीकर्ताले कति किता सेयर लिन चाहेको हो उल्लेख गरेर आफ्नो बारेमा मागिएको जानकारी भर्नुपर्छ। अर्थात् तपाईले जब मेरो सेयर खोल्नुहुन्छ त्यहाँ तपाईले चाहिँ कति सेयर भर्ने हो, हैन, त्यो सबै राखेर तपाईले त्यहाँ सिआरएन नम्बर राखेर तपाईले अप्लाई गर्न सक्नुहुनेछ। सेयर फारममा हस्ताक्षर समेत गर्नुपर्ने हुन्छ। पछि नगद फिर्ता लिँदा हस्ताक्षर मिल्नुपर्ने भएकाले स्पष्ट र चल्तीको हस्ताक्षर गर्नुपर्ने हुन्छ हामीले जब हाम्रो डिमेट खाता खोल्छौँ ब्याङ्कमा सेयरको लागि। अब त्यसका लागि बैंक खाता अनिवार्य। फारम भर्नेको बैंक खाता अनिवार्य हुनुपर्ने हुन्छ। हामीले चाहिँ डिमेट खाता खोल्नका लागि जुन ब्याङ्कमा खाता छ त्यही ब्याङ्कमा हामीले डिमेट खाता खोल्नुपर्छ। मागेको भन्दा कम सेयर परेमा वा सेयर नपरेमा त्यही खातामा रकम जम्मा गर्न मिल्ने गरी बिक्री प्रबन्धकले अकाउन्ट पेई अर्थात् खातामै रकम जाने चेक जारी गरिदिन्छ। फारम भर्न जाँदा आफ्नो पासपोर्ट साइजको दुई प्रति फोटो र नागरिकताको प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्ने हुन्छ। सकल नागरिकता प्रमाणपत्र समेत सङ्कलन केन्द्रमा देखाउनु पर्ने भएकाले साथमै बोक्नुपर्छ। निश्चित सीमाभन्दा बढी रकमको सेयर माग गर्दा आम्दानीको स्रोत उल्लेख गर्नुपर्ने हुन्छ भने एकाउन्ट पेई चेकबाटै भुक्तानी दिनुपर्ने हुन्छ। आवेदन गरेको सेयरको बाँडफाँड निष्कासित सेयरको आधारमा 40 देखि 70 दिन लाग्छ, तर तपाईको अहिले तपाईको बढीमा 60 दिनसम्म लाग्ने गरेको देखिएको छ। सेयर बाँडफाँड भएपछि लगानीकर्ताले कति सेयर पाए भन्ने यकिन हुन्छ। पाएको सेयरको प्रमाणपत्र अथवा माग गरेर पनि नपाएको सेयरको रकम फिर्ता भने सङ्कलन केन्द्र अथवा बिक्री प्रबन्धकबाटै पाउन सकिन्छ। अहिले तपाईको सेयर परे नपरेको तपाईले क्यापिटलबाट पनि हेर्न सक्नुहुनेछ, साथै मेरो सेयरबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। माग गरेर पनि भने जति सेयर नपाएकाले त्यो रकम बापतको ब्याज पनि पाउँछन्, तर आजभोलि यसको सिस्टम खासै यकिन गर्न सकिएको छैन। तर यस्तो ब्याज भने जम्मा 2% मात्र पाइन्छ। कतिपय बैंक तथा वित्तीय संस्थाले भने आफ्नै सेयरमा लगानी गर्नेलाई लक्षित गरेर सेयरधनी खाता पनि सञ्चालनमा ल्याएका छन्। कम्पनीले मागभन्दा कम सेयर पर्नेलाई रकम फिर्ता गरिदिनुपर्नेमा आफैले त्यो खातामा रकम समेत राखिदिने र भविष्यमा दिने नगद लाभांश पनि जम्मा गरिदिने गर्छन्। यो खातामा रकम हालिसकेपछिको ब्याजदर भने केही बढी हुन्छ। तर आजभोलि यस्तो छैन। तपाईको अहिलेको सिस्टम तपाईँ एकदमै सहज छ। तपाईको परे पनि नपरे पनि तपाईको रकम तत्कालै फिर्ता आउँछ। नेप्सेमा कारोबार। सेयर बाँडफाँड गरेको 30 दिनभित्र कम्पनीले आफ्नो सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर सूचीकरण गराउँछन्। त्यसपछि लगानीकर्ताले जलविद्युत जस्ता कम्पनीको स्थानीय बासिन्दा वा यही समूहका लागि जारी गरेको सेयर बाहेक सेयर कारोबार गर्न सक्नेछन्। कुनै पनि कम्पनीको पहिलो पटकको कारोबारका लागि नेप्सेले कम्पनीको नेटवर्थको 3 गुणासम्म रकम तोकिदिन्छ। त्यसपछिको मूल्य भने बजारमा रहेको माग र आपूर्ति अनुसार नै निर्धारण हुन थाल्छ।
साथीहरू, अहिले बजारमा यही ट्रेन्ड चलिरहेको छ। तपाईँको चाहिँ आइपिओ भर्ने, एकै परिवारको तपाईँको जतिजना परिवार सङ्ख्या छ 6-7 जनाले सबैको डिम्याट अकाउन्ट खोल्ने, त्यसपछि तपाईँको सबैको नामबाट आइपिओ भर्ने, एक न एकको पऱ्यो भने तपाईँको चाहिँ नि एक दिन दुई दिन बढीमा एक हप्तासम्म हेरेर तपाईँको चाहिँ 1000को आइपिओ 10,000सम्म पुग्यो भने बेचिहाल्ने जस्ता कारोबार अहिले भइरहेको छ। नेपाली सेयर बजार चलन चल्तीमा यसरी नै चलिरहेको छ हैन। तपाईँले चाहिँ नि दोस्रो बजारबाट पनि तपाईँले आफ्नो सेयरहरू किनबेच गर्न सक्नुहुनेछ, तर दोस्रो बजारभन्दा आइपिओ प्राथमिक बजार नै तपाईँको लागि अति उत्तम हुनेछ। तपाईँले होल्ड गर्न सके अझै राम्रो। Thank you साथीहरू, आशा छ भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी च्यानल सब्सक्राइब गरी बेलै दबाउनुहोस्। यो भिडियो सेयर गरिदिनु होला। नमस्कार।